करण बसन्ती।
बसन्तीले निउरो टिप्दैछ। ओइ धन्य तल।
निउरो खाने भनेको।
खै कति धेरै भयो। ए मैले नि यति टिपेछु।
सुरुवात हो कि तल जान बाँकी नै छ।
ल हेर, यो ठाउँ भनेको यहीँ घर नजिकैको ठाउँमा हो, टाढा जानै पर्दैन निउरो टिप्नलाई। घर यहीँ छ, यहीँ घर तल। निउरो चाहिँ हाम्रो यहीँ यसरी पाउँछ। यतिमा टिपेको निउरो हाम्रो एक छाक त भइसक्यो है, एक छाक त भइसक्यो क्या। निउरो, कालो निउरो टिप्नलाई धेरै टाढा जानु पर्दैन, यहीँ नजिकै पाइन्छ। यसरी टिप्नु पर्छ भने यो किरा लाएर रहेछ। यतातिर नि घाम पनि लाग्छ, आकाश पनि कस्तो डेन्जर पराएको। छाया अरे नभए
यामा नुहाइ पर्छ त्यहाँ।
ओचर म नभए त्यो तर त्यो भित्र आरे नभए
झ्याडी धेरै भयो।
पोहोर त त्यो भित्र धेरै पाएको थियो।
पुरानो छ, पुरानोहरू छ नि।
ए यहीँ रहेछ है। यहीँ यत्रो ठुलो रहेछ कि। ए लुगा त भयो कति धेरै आएको।
लुगा।
यी खुट्टा ठाउँमै यस्तो टिप्नु पर्छ।
कस्तो भयो नि।
खै त नि कालो निउरो फेरि यस्तो मिठो हुन्छ है। यो भयो अनि हामीले तल त्यो उसमा टिपेर कायरेबाट टिपेर ल्याएको, त्यो पनि मिठो।
त्यो त पाउँछ
कहाँ
त्यहाँ ऊ त्यहाँ तपाईँको अगाडि नै हेर्नु।
यो त किरा रहेछ यहाँ, यस्तो राम्रो रहेछ यहाँ। यहाँ यस्तो रहेछ नि। पानी खतरा पर्ने भयो यार।
कस्तो राम्रो छ।
के तलको भित्र पनि जाने हो
छ।
कुनै त। पोहोर त गएको थियो हामी है।
अहिले खसिँदो रहेछ यो भित्तामा पनि एउटा रहेछ। पोहोर पनि मजाले टिप्थ्यो यो भित्तामा। हेर त, अब यहाँ त झन् यस्तो भएर बसिरहेको,
ब्रो हेर्न।
एकै ठाउँमा यति धेरै।
मेरो लुगामा हेर त कुरो। अहिले घर गएर खानु। के के आएको यहाँ कुरो? खाएको त
अहिलेको सन्ना रहेछ
खासेन रहेछ है। यहाँ हुन्छ क्या है, मिठै छ खासेन। कुरो हेर्दा कुरो।
कुरो त यहाँ यस्तरी भार्नुपर्छ
त्यहाँ
है।
ऊ त्यसको टुप्पो च्याप्नु।
कसको
यसको
मजाले ल, यति भएपछि पुग्यो आजलाई।
आजलाई पुग्यो, एकछिन यहाँ बसेर।
ल हरियाली छ, मकै राम्रो भयो रहेछ क्या। ल हजुर, घर छेउमै यस्तो निउरो पाउँछ, घर छेउमै के यस्तो निउरो पाउने क्या। ल आऊ आऊ, पानी पर्यो। यो घर छेउमै पर्यो। सिस्नुले पनि पोल्यो मजाले। यहाँ पनि यो पनि टिप्दिउँ, कलिलो रहेछ। घर पनि आइपुग्यो यहाँ। यो पनि जम्मा गरेर कति धेरै हुँदो रहेछ। हेर त, यहाँ देखाऊ यता
पानी पर्यो।
पानी पऱ्यो त नि, खस्न लाग्यो कि। ल निउरो टिपिसक्यो। आजको ब्लग हामी अन्त गर्न चाहन्छु।